नमस्कार, आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। सदा आज पनि विविध समसामयिक घटनाक्रम र विभिन्न समाचारसहित आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानल नजिकै सब्सक्राइब लेखेको ठाउँमा सब्सक्राइब थिचिदिनु होला र भिडियोलाई एक लाइक अवश्य जरुर गरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गर्न पनि नबिर्सनु होला। आज मिति विक्रमसम्म 2082 साल मङ्सिर महिनाको 18 गते बिहिबार। आज पनि मसँग झापाको वृत्तान्तबाट नियमित रूपमा प्रकाशन भइरहेको पूर्वाञ्चल दैनिक मेरो हातमा आइसकेको छ। आउनुहोस्, आज कार्यक्रम ताजा खबर अपडेटमा मुख्य मुख्य खबरका शीर्षकसहित आज कार्यक्रम ताजा खबर अपडेटमा तपाईँलाई स्वागत गर्न चाहन्छु। विदेश पठाइन्छु भनेर ठग्ने पक्राउ। मन्त्री परिषदका 27 निर्णय। भदौ 23 गते जेनजी शहीद दिवस। बेमौसमी वर्षाको असर, कृषि बारीमा 3 अर्बको क्षति। महाधिवेशनसँगै काङ्ग्रेस चुनावी प्रचारमा। सशस्त्रका डिएपी सहित 17 जनालाई कारवाही सिफारिस। त्यसैगरी पूर्वाञ्चल सम्पादकीय विषादीको जोखिम, सरकारको उच्च शिक्षा नीति नै गलत, सरकारको उच्च शिक्षा नीति नै गलत, मनोज कुमार कर्णको लेख। त्यसैगरी इन्टरलक व्यवसायीद्वारा सरकारको ध्यानाकर्षण। अर्को समाचार, विदेशमा रहेका नेपालीले 5 खर्ब 53 अर्ब पठाए। जनकल्याण माविको 8 कोठे भवन उद्घाटन, आगजानी तोडफोड गर्ने 8 जना पक्राउ। नेपाल चार्टर्स एकाउन्टेन्ट्स सङ्घ कोशीमा सुशील। इकेन झापा जिम्मेवारी बाँडफाँड। नेपाल र भारतको सीमामा तेस्रो देशका नागरिकको अभिलेख किन? उदयशीलको 18औं वार्षिक साधारण सभा सम्पन्न। आउनुहोस्, आज कार्यक्रम ताजा खबर अपडेटका मुख्य मुख्य शीर्षकहरू पछाडि अन्य बाँकी खबरहरू तपाईँले 87 दर्पण युट्युबमा लङ भिडियोमा हेर्न सक्नुहुन्छ। अवश्य पनि हामीलाई हेर्दै रहनुहोला।